साथीहरू नमस्कार। आज पनि एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु जुन भिडियो तपाई हाम्रो जीवनमा घटिरहने घटना, ग्रहफल, राशि आदिको मूल्याङ्कन र जानकारी राख्दछ। साथीहरू, ज्योतिष विज्ञान एउटा चमत्कार हो। यसैको माध्यमबाट वर्तमान, भूत र भविष्यको भविष्यवाणी गर्ने गर्दछन्। आजको युगमा हाम्रो चिना टिप्पणी कसरी तयार गर्दछन् त ज्योतिष पण्डितहरूले? आजकल त कम्प्युटरको माध्यमबाट तुरुन्त चिना टिप्पणी समेत तयार हुन्छ। त्यो चिना टिप्पणी कसरी तयार गर्दछन् त, त्यसको बारेमा भिडियो मार्फत तपाईहरूलाई जानकारी दिने कोसिस गर्दैछु। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। भिडियो सुरु गर्नुभन्दा अघि सानो अनुरोध छ, यो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, यदि पहिल्यै सब्सक्राइब गरिसक्नु भएको छ भने सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा हाम्रो पात्रो नामक एप्सलाई डाउनलोड गर्नुपर्नेछ। सायद नेपालीहरूको सबैको मोबाइलमा हाम्रो पात्रो भन्ने एप्स हुनुपर्छ। यदि तपाईको मोबाइलमा हाम्रो पात्रो एप्स छैन भने यो पात्रो तपाईले डाउनलोड गर्नुहोला। यसदेखि तपाईले विभिन्न समाचार, पात्रो, रेडियो, त्यसपछि साहित्य सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर हाम्रो पात्रो हेर्नुहोस्, यहाँ गएर सर्च बक्समा गएर हाम्रो पात्रो नामक एप्सलाई डाउनलोड गर्नुपर्नेछ। मैले अलरेडी डाउनलोड गरिसकेको कारणले मैले डाइरेक्ट ओपन गरेँ। तपाईँको पनि डाउनलोड भइसकेपछि यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि लेफ्ट साइडमा हेर्नुहोस् तिनवटा धर्का, यहाँ तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहोस् चौथो नम्बरमा कुण्डली, चौथो नम्बरमा देख्नुहुनेछ कुण्डली भन्ने, यो कुण्डलीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि
यो किसिमको दुईटा अप्सन देख्नुहुनेछ तपाईले। त्यस पछाडि तपाईले जन्म कुण्डली यहाँनिर क्लिक गरिसकेपछि हेर्नुहोस् यो किसिमको अप्सनहरू, यो किसिमको आइकन देख्नुहुनेछ। यो किसिमको डायलग खुलिसकेपछि तपाईले यहाँ आफ्नो नाम टाइप गर्नुपर्नेछ। हेर्नुहोस्, मैले यहाँ दिनेश नेपालको जन्म कुण्डली तयार गर्दैछु। आउनुहोस्, उहाँको जन्ममिति रहेको छ 2060 भदौ 11 गते। यसै गरी तपाईले पनि आफ्नो जन्ममिति स्पष्ट रूपमा यहाँ टाइप गर्नुपर्नेछ। त्यस पछाडि तपाईको नेपालीको जन्ममिति यहाँ इङ्ग्लिसमा कन्भर्ट गरेर देखाउनेछ। त्यसैले जन्मेको समय हेर्नुहोस्, यहाँ मैले 6 बजेर 14 मिनट 5 सेकेन्ड र बिहानको हो कि बेलुकाको, बिहानको हो कि बेलुकीको हो, एएम अथवा पिएम। मैले जन्म समय एएम, बिहानको समय भएको कारणले एएम हालेको छु। तपाईले पनि जन्मेको समय, मिनेट, सेकेन्ड र बिहान हो या बेलुका, एएम हो या पिएम स्पष्ट हाल्नुपर्नेछ। त्यस पछाडि जन्मेको स्थान कहाँ हो त? मैले यो झापा नेपाल, झापाको भएको कारणले झापा नेपाल, तपाईलाई मैले एक्जाम्पल मात्र दिन खोजिरहेको छु। झापा नेपाल, तपाईँ कहाँको हुनुहुन्छ त्यहाँको स्पष्ट एड्रेस उल्लेख गर्ने। देशान्तर अक्षांश यसरी यहाँ आएको छ।
यो सबै हालिसकेपछि नाम, जन्मेको नाम, जन्ममिति, महिना, गते र तपाईँले यो पनि हालिसकेपछि यसरी इङ्ग्लिस डेटमा आफै कन्भर्ट हुनेछ। यसरी जन्मेको समय पनि तपाईँले हाल्नुपर्नेछ र जन्मेको स्थान हालिसकेपछि यहाँ तल कुण्डली बनाउनुहोस् यस अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस् एकछिन टाइम लिन्छ। एकछिन टाइम लागिसकेपछि हेर्नुहोस् तपाईँको नाम दिनेश नेपाल, विक्रम सम्वत 2060 5/14। यसरी यहाँ सबै आइसकेपछि यहाँ हेर्नुहोस् तपाईँको राशि कुन हो, नक्षत्र के हो, पद, अक्षर, गण, नाडी, आसन, यो सब तपाईँले तपाईँको आफै थाहा पाउन सक्नुहुनेछ एउटा एप्सको माध्यमबाट। शुभ रङ, अशुभ रङ, शुभ रत्न, अशुभ रत्न, यो सबै तपाईँले आफ्नो हेर्न सक्नुहुनेछ। ज्योतिषकोमा नगइकन तपाईँले आफ्नै मोबाइलबाट आफ्नो जन्मकुण्डली तयार गर्न सक्नुहुनेछ। हाल चलिरहेको विंशोत्तरी दशा, अब यो तपाईँलाई हेर्न आउँछ भने त ठिकै छ, नआए पनि तपाईँले हेर्न आउने कोहीलाई देखाउन सक्नुहुनेछ। यसरी तपाईँले आफ्नो मोबाइलको माध्यमबाट एउटा सानो एप्सको माध्यमबाट आफ्नो सम्पूर्ण ग्रहफल मोबाइलबाट नै हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।